निस्वार्थ भावनाका एक ठाउँ र बाँकी स्वार्थीहरू एक ठाउँ गयो भने नेपाली जनताले अब धेरै बुझिसकेका छन् यो सामाजिक सञ्जालले गर्दा। हेर्नुहोस् है सर, तर अब नेपालको राजनीतिमा तपाईँहरू जस्ता एकदम निस्वार्थ भावनाका मात्र देशलाई माया गर्ने यो झन्डै 30-35 वर्षदेखिको हाम्रो देशको प्रजातन्त्रलाई यी धमिराहरूले भित्रभित्रै सकाएर अनि दोस्रोतिर कानुन चाहिँ दुखी गरिबहरूलाई एउटा कानुन, आफ्ना नातागोता र पार्टीका कार्यकर्ताहरूलाई एउटा कानुन, अनि तिनै पार्टीभित्र हिजो यहाँ राजसभाभित्र बसेर हेर्नुहोस् त कति कति खतरनाक रहेछन् यिनीहरू। ल हिजो माओवादी ब्याकग्राउन्डबाट हो त्यो परिवारजी, अनि यहाँ आउनुभयो त्यत्रो ठुलो सचेतक जस्तो ठाउँमा बसालेको छ। त्यो त जानी बुझिकनै रहेछ नि त। त्यतिखेर नोट अफ डिसेन्ट लेख्नुपर्ने हो संसदीय समितिको छानबिन हुँदाखेरि त्यो मान्छे पनि थियो त्यहाँ, त्यसले यो नोट अफ डिसेन्ट लेख्नुपर्ने हो, किन रविजीलाई गर्ने त? त्यसो भए सहकारीको अनुसन्धान गरेको हो, कम्पनी ऐन अनुसार कसरी हुन्छ यहाँ भनेर बोल थाहा हुँदा हुँदै पनि कारवाही हुनुपर्छ भनेर साइन गरेको रहेछ। आज बल्ल थाहा भयो नि। त्यही भएर बेलामै गयो। अब हामी सचेत हुनुपर्छ। म यति नै भने, तर सब नयाँहरू।
ल अब म पनि छुट्टै बात छ सर है त, एकछिन लाइभमा अपडेट पनि दिनु पर्यो भनेर।
Okay, thank you so much.
ल दादा, thank you so much. हस् ल,
मैले ज्वालालाई अस्ति कल गरेको थिएँ, तिम्रो मोबाइल स्विच अफ रहेछ कि,
म बाहिरतिरै बाहिर बाहिर दादा एकदम धेरै बिजी भएँ अहिले।
त्यही भएर मलाई अलिकति त्यो अलिक
अब मेरो ताप्लेजुङ अनि ताप्लेजुङ पछि यता सुदूरपश्चिम जान छ, त्योभन्दा अगाडि म काठमाडौँ आउँछु अनि एकचोटि तपाईँ र हामी नखुमा जाउँ, एकचोटि दाइलाई भेटौँ, कुराकानी गरौँ अनि पोजिटिभ मेसेज जे होस्।
ठिक छ, ठिक
यस्तो छ अहिले जे जस्तो भए पनि। अब मलाई चाहिँ के लाग्छ भने अजय दादा लगायत यहाँ सबै टिम राष्ट्रिय स्वतन्त्र पार्टीका ठुला ठुला नेताहरूले छोडेर रवि दाईको केही बिग्रिँदैन, जनताले छोड्नु भएन, त्यति हो। सारा जनताले रवि दाईलाई साथ दिएको छ। एउटा सामान्य तल तल तल्लो तह भुइँ तहमा बस्ने मान्छेले यहाँ कस्तो पो छ त, गाउँ गाउँमा त रासोपा च्याउसरी छ दादा। आमामा यहाँ आज म यसो यहाँ झापातिर नै घुमिरहेको थिएँ अनि को राम्रो नेता आउने, राम्रो लिडर ल्याउनु, हामी घन्टीमा भोट हाल्न तयार छौँ भनेर भन्नुभएको थियो। निर्वाचन आयोगमा हरेक दिन 5000 भन्दा बढी मान्छे रजिस्ट्रेसन गर्न जाँदा रहेछन्। यो पटक चेन्ज गर्नै पर्छ, यो पटक परिवर्तन गर्नै पर्छ, यो पटक भएन भने कहिल्यै हुँदैन भनेर निर्वाचन आयोगमा यति धेरै मान्छे छौँ। हामीलाई अब ठुलो नेता र रवि दाइले बनाएका चिनाएका मान्छेले छोडेर गयो भने त अब त्यो उहाँहरूलाई पाप र धर्म त उहाँहरूलाई ख्याल होला। यो विषयमा धेरै हामी डिबेट पनि नगरौँ। अब अजय दाईहरूको टिम लगायत सबै अब राजसभामा भित्र्याएर आफ्नो निर्वाचन क्षेत्र छानेर अस्ति मैले त हिँडौँ प्रचार प्रसारमा भनेको थिएँ। अब अहिले चाहिँ अब जस्तो राजसभामा आएर यो ठुलो पदै पाउनुपर्छ, साधारण सदस्यले पनि सांसद लड्न पाउँछ होइन त बादशाह सर? हाम्रोमा त कस्तो राम्रो छ नि त। काङ्ग्रेसको जस्तो क्रियाशील बन्नुपर्छ, 40 वर्ष योगदान दिनुपर्छ भन्ने छैन। हिजोको दिनमा समाजलाई योगदान गरेका राम्रा राम्रा मान्छे रासोपाले खोज्या छ। अजय दाईहरू आउनुभयो भने त तपाईँहरूलाई त फर्स्ट प्रायोरिटी हो, चिन्तै नगर्नुहोस् दादा, त्यो ढुक्क मान्नुहोस्, काहीँ कता यताउति जाने त्यो मन नबनाउनुहोस्, हामी साथमा छौँ। मैले पहिला अब अजय दादा र हाम्रो त कतिचोटि जेन्जिजहरूसँग पनि बसेर मिटिङ भयो, वार्ता भयो, यो वार्तामा पनि हामी सँगै छौँ होइन।
होइन के मैले थोरै राखेँ है। रासपाको स्पष्ट एउटा धारणा छ, हेर्नुहोस् है, सुन्नुभएको छ नि होइन?
म दादा
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा स्पष्ट धारणा के छ भने यदि कोही व्यक्ति, क्लियर कट सुन्नुहोस् है, यदि कोही व्यक्ति अब्बल छ, इमान्दार छ भने त्यो ठाउँमा त रासपाले त्यसै पनि तपाईँको चाहिँ आफ्नो उम्मेदवार लहर जुदाउँदैन नि त।
हो।
स्पष्ट छ नि त। हामी आफू बन्न या पार्टी बनाउन लागेको होइन नि, देश बनाउन लागेको के। त यो जो नयाँ पार्टी बनाउने साथीहरू हुनुहुन्छ नि, स्पेसली उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु के, उहाँहरूलाई सुझाव दिन चाहन्छु, हामीले ल्याउन पर्ने छ दुई तिहाई हो। उहाँहरूको अझ उहाँहरूको एजेन्डा के अरे, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजै, प्रदेशै खारेज, अनि 46 सालदेखिका फाइल खोल्छौँ, अनि ती 5 सिट ल्याएर 10 सिट ल्याएर तिनले सक्छन् त्यो गर्न? त्यो कुरो चाहिँ कस्तो नबुझेको यिनीहरूले समयमा, जब कि आजको दिनमा मेन मूलधारको पार्टी, अहिलेको 1 नम्बर पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ। उहाँहरूले एउटा क्षेत्रबाट एकैजनाले जित्ने होला नि प्रत्यक्षमा त, 5जना त जाने होइन। त्यो कुरो कस्तो नबुझ्या हो र उहाँहरूले चाहिँ? कतिवटा क्षेत्र रवि लामिछानेज्यूले बनाएको एउटा नयाँ पार्टी खोल्दै गर्दाखेरि 6 महिनामा बनेको पार्टी त जम्मा 21 सिट ल्याएको हो नि त। तपाईँको चाहिँ एक हिसाबले हेर्ने 100वटा सिट ल्याउन सक्यो र सकेन नि त, जम्मा 21 सिट ल्याएको भनेपछि रवि लामिछाने जतिको पपुलारिटी, रवि लामिछानेले जति जनताको हितको लागि काम गरेको व्यक्ति त्यो आजको दिनमा नयाँ पार्टी खोल्ने मान्छेहरूको कति नै छ र ल भन्नुहोस् त, कति नै पपुलारिटी छ र कति नै उहाँले जनताको हकको लागि काम गर्नु भएको छ र अनि कति सिट आउँछ भनेर अपेक्षा गरेर आज पार्टी खोलेर बस्नुभएको उहाँहरू, म अचम्म पर्छु। सबैको मुद्दा एउटै हो, देश बन्नुपर्छ। अब यी भ्रष्टाचारीहरूलाई जेल कोच्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, अनि गएर तपाईँको चाहिँ प्रदेश सभा खारेज गर्नुपर्छ। 46 सालदेखिका सबै फाइल चाहिँ जब बलियो सरकार हुन्छ, जब बलियो तपाईँको चाहिँ एउटा नढल्ने सरकार बन्छ नि, जब दुई तिहाईको सरकार बन्छ, बल्ल गएर त कारवाही हुनसक्छ त। त्यो कुरो नबुझेका हुन् कि अबुझ गरेका हुन् कि भुचभुचाएर पार्टी खोलेर हिँडेका हुन्, त्यो कुरोमा चाहिँ म सबैलाई ध्यानाकर्षण गराउन चाहन्छु। जति पनि स्वतन्त्र अभियन्ताहरू हुनुहुन्छ, कोही पनि कुनै पनि पार्टीमा हक्कालिँदै अहिले अत्तालिँदै कहीँ पनि जानु पर्दैन कि। एक्चुअलमा स्वतन्त्र अभियन्ताहरू जसले वर्षौँदेखि मैले देखिरहेको छु, वर्षौँदेखि यो देशको निम्ति यो देशको चिन्ता लिनुभएको छ कि स्वतन्त्र अभियन्ताहरूले धेरै जसोले। तर यहाँ स्वतन्त्रको नाममा तपाईँको चाहिँ के के प्रमिस गरेको, पहिला पार्टीलाई मजाले गाली गर्ने व्यक्तिहरू आजको दिनमा ती व्यक्तिहरूले चाहिँ आफै पार्टी खोलेर आफै सभापति ताज लाउनु पर्ने स्थिति आइसकेको छ यहाँनिर। के का लागि? यसको मतलब तपाईँहरूले त्यो नक्कली तपाईँहरूको मुकुट लगाएको, स्वतन्त्रको मुकुट लाउनु भएको रहेछ भन्न चाहन्छु त्यो विषयमा चाहिँ सबैजनाले जसले पार्टी खोलेर अहिले चाहिँ विचलित हुँदै जानुभएको छ नि तपाईँहरू, के तपाईँहरूलाई ताज चाहिने, तपाईँहरूको लागि त तपाईँहरूले देशलाई चाहिँ जनतालाई झुक्क्याउँदै आउनु भएको रहेछ भन्न चाहन्छु के। अहिले हकानिँदै कुनै पार्टीमा जानुपर्ने जरुरी छैन त। देशलाई के देश पार्टीमा जाने बित्तिकै देश बन्ने आफै बन्ने हो र? होइन नि। ल भन्नुहोस् त। सो सम्पूर्ण स्वतन्त्र अभियन्ताहरूलाई र जति पनि न्यायप्रेमी देशप्रेमीहरू साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो बेला टुटेर होइन, तपाईँहरूको छुट्टै छुट्टै ठाउँमा गएर पार्टी खोलेर होइन कि हामी सबजना जति पनि सबैजना छौँ एक ठाउँ उभियौँ न, एक सबैजना एकै ठाउँमा उभियो हुन्न, सबैजना एउटा मुद्दा एउटै छ नि त। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा र अहिलेका जति पनि जेनजीका मुद्दाहरू त सेम छ नि त मुद्दा त। अनि पार्टी नै खोल्न पर्ने, पार्टीमा जानै पर्ने, वेलकमै गर्न पर्ने, पार्टीमा आउनै पर्ने त होइन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस्, जुन ठाउँबाट पनि यदि हाम्रो मुद्दा एउटै हो भने हामी प्रत्येक ठाउँमा प्रत्येक क्षेत्रमा आफ्नो ठाउँमा उभिएर त्यो क्लिन सिट तपाईँको चाहिँ मजाले सिट ल्याउन सक्छौँ। भोलि गएर सबैजनाले विजेता हासिल गर्न सक्छौँ। हो, कुनै यस्तो बेला आउला जब समेट्नको लागि रासपा एक नम्बरमा मूलधारको मेन पार्टी बनेर तपाईँको सबभन्दा ठुलो पार्टी बन्न गइरहेको बेलामा चाहिँ हामीले समेट्न पर्ने होला, तपाईँहरूलाई कहीँ चिज दिन पर्ने हो। त्यतिखेर त हामी आफ्नो पद छोडेर भए पनि होइन, मैले हामी पछि परेर पनि ज्वालाजी हामी लगायत हामी पछि परेर पनि तपाईँहरूलाई 100% स्वस्वागत जहाँ तपाईँहरूको स्थान अब्बल स्थान छ त्यहाँ स्थान पक्कै पनि स्ट्याब्लिस गर्नेछौँ भन्न चाहन्छु यसमा चाहिँ। र सम्पूर्ण जति पनि अहिले लगभग 10:30 भइसकेको छ, अहिलेसम्म सुनिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो, सम्पूर्णलाई एकमुष्ट दिँदै अजयजीलाई यत्रो धैर्य भएर सुनिदिनु भएकोमा, हाम्रो लाइभमा आएर बोलिदिनु भएकोमा, हामीसँग निरन्तर संवाद गरिराख्नु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। डिसिङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, एकदम धेरै धेरै धन्यवाद हजुर सबैलाई। हामी धेरै लामो समयसम्म कुरा गऱ्यौँ आज चाहिँ। अब त्यही हो, त्यही लाइनबाट कुरा गरौँ। म काठमाडौँ आउँछु, आएपछि एकचोटि दाइसँग गएर हजुरले पनि भेटघाट गरेर कुरा गर्नु। अनि अब भोजराज थापा सरहरू पनि आउन रेडी हुनुहुन्छ। भोजराज सरले त आफ्नो ग्राउन्ड हेरिसक्नुभयो कहाँबाट चुनाव लड्ने। उहाँले पार्टीभित्र केही बार्गेनिङ गरेको छैन। म साधारण सदस्य भएर छिर्छु, मलाई कुनै पद चाहिँदैन, म काम गरेर देखाएर अनि ठुलो पदमा जनताले मलाई आफै बोलाउने हो भन्नुभयो क्या। कस्तो राम्रो। यहाँ त तपाईँहरूको पार्टीमा त यो पद चाहियो त्यो पद चाहियो भनेर पुरा टाउको थापेर बस्या मान्छे रहेछन्, तर मलाई केही पद चाहिँदैन, म साधारण सदस्य भएर छिर्छु, म गाउँमा जान्छु, म काम गर्छु, मेरो कर्मले जित्छु, अनि त्यसपछि बल्ल पद त जनताले दिने कुरा हो, म बार्गेनिङ गर्दिनँ, हात थाप्दिनँ भन्नुभयो। So I am very much impressed होइन। हाम्रो अजय दाईहरूको नि विचार त्यस्तै छ। अब दाईहरू सबैजनालाई मिलाएरै लाने हो।
अब कास्की जिल्लामा क्षेत्र नम्बर 2 मा होइन मेरो 11वटा वडा छ, टोटल जम्मा 11वटा वडा छ हेर्नुहोस् है। अनि पुरै तपाईँको चाहिँ त्यो वडाहरू चाहिँ पुरै सिटी एरिया छ क्या, थोरै अलिकति डाँडा छ नत्र भने टोटल सिटी एरिया महेन्द्र पुलदेखि लिएर पृथ्वी चोक छ नि, जसले पोखरा चिन्नु भएको छ। यति सरल ठाउँ छ घुम्नको लागि, भोलि भोट माग्नको लागि पनि एकदमै सरल ठाउँ छ। एकदमै तपाईँको चाहिँ पढे लेखेका एकदमै एजुकेटेड लिटरेट पिपलहरू छ, सबै लगभग लगभग बजारी एरियामा आएर बस्नु भएको छ। उहाँहरूलाई हामीले बुझाउनु पर्दैन। त्यहाँ लगभग लगभग 100% लगभग चाहिँ 99.9% हाम्रो रासपाको जित सुनिश्चित छ हेर्नुहोस् यहाँनिर है। म क्षेत्र नम्बर 2 को, तैपनि मेरो तर्फबाट के पहल भएछ भने not Badshah, better than Badshah.
हजुर
म प्लान गरेको छु के, I'm looking for the that के, म हुनुपर्छ, मै हुनुपर्छ भन्ने त्यो छैन, कि 1% पनि भावना छैन के। म साँच्चै नै म प्रत्येक लगभग तपाईँको चाहिँ जब जब मसँग फुर्सद हुन्छ म I'm looking for the better one के, तपाईँको चाहिँ राम्रो पक्ष, मैले भने नि सक्षम योग्य र विज्ञ मान्छेलाई हामीले पठाइयो भने बल्ल त्यो सदनमा गएर राज्यको नीति बनाउने हो। हो हामीसँग हुटुटी होला, हो हामीले पार्टीलाई योगदान दिएका होलाौँ, तर म नै जानुपर्छ, म नै हुनुपर्छ भन्ने चाहिँ मेरो तर्फबाट छैन। र आगामी चुनावमा सायद म कहीँ घुमिँदा नि घुमिदिन्न। हेर्नुहोस्, म चुनावमा सांसद बन्नको लागि या मन्त्री बन्नको लागि या कुनै ठाउँमा चाहिँ उम्मेदवार बन्नको लागि म राजसभामा लागेको होइन। गतिला मान्छेको हातमा यो देशको डोर, यो जुन बागडोर छ, देशको डोर चाहिँ गतिला मान्छेको हातमा पर्नपर्छ भन्ने मेरो पहिलो दिन मैले त्यही सिद्धान्त लिएर राजसभामा छिरेको। म त्यो अन्तिम दिनसम्म पनि जबसम्म म राजसभामा रहन्छु, जबसम्म म राजसभाको शुभचिन्तक हुन्छु, जबसम्म रवि लामिछाने रहनुहुन्छ, मेरो तबसम्म पनि भर्जन त्यही नै हुनेछ। सबल अब्बल मान्छे चाहिँ रासपामा गएर यो देशको बागडोरमा, चाहे त्यो स्थानीय तह होस्, चाहे त्यो तपाईँको सङ्घीयको होस्, कुनैमा पनि ठाउँमा पनि म आफै जानुपर्छ भन्ने छैन। मैले प्रत्येक ठाउँमा अब्बल मान्छेलाई पठाउँछु। मैले अहिले यो भिडियो रेकर्ड गरेर राखेको हुन्छ। आगामी चुनाव मेरो कोही इन्ट्रेस्टेड छैन त्यसमा, हेर्नुहोस् त, गएर ए जनप्रतिनिधि हुने, नमस्ते गर्ने, सांसद बन्ने, त्यो मेरो कोही पनि छैन। सो सम्पूर्ण साथीहरू जति पनि अहिले 1000जनाले लगभग एप्रोक्स 1000 पिपलले हेरिराख्नु भएको छ, सम्पूर्णलाई म हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। जुन यो मतदाता तपाईँको चाहिँ नामावली दर्ता सिस्टम छ, भोटर आइडी कार्ड बनाउने जुन यो सिस्टम छ, फेरि 5 दिन सरकारले थपेको छ, तपाईँहरूलाई जानकारी गराइदिन चाहन्छु। र जसले प्री रजिस्ट्रेसन गरिसक्नु भएको छ, पहिल्यै अनलाइनबाट चाहिँ फर्म चाहिँ भरिसक्नु भएको छ, तर निर्वाचन कार्यालयमा गएर हजुरहरूले चाहिँ भर्नु भएको छैन या फोटो खिच्नु भएको छैन, निर्वाचन कार्यालयमा गएर फोटो खिचाउनु भएको छैन भने यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईँले घरबाटै राष्ट्रिय परिचय पत्रको त्यो नम्बरबाट तपाईँले इन गर्न सक्नुहुनेछ। डाटाबेस अलरेडी क्रिएट हुन्छ र त्यसमा तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर हानेर त्यसमा इन गर्नु भने अटोमेटिकली तपाईँहरू फोटो खिचाउन जानु पर्दैन। धेरैको प्रश्न आएको थियो, सो त्यस कारणले मैले फेरि पनि तपाईँहरूलाई अवगत गर्न चाहेँ। र 5 दिन थप गरिएको छ, 30 गतेसम्म थियो, 5 गतेसम्म तपाईँ अर्को महिनाको 8 महिना 5 गतेसम्मको लागि चाहिँ थप गरेको जानकारी पनि आएको छ, जसले अहिलेसम्म बनाउनु भएको छैन। र प्रत्येक दिन के मैले एउटा अभियान चलाएको थिएँ कि जस्तो साथीहरू बाटोमा भेट्यो भने चाहिँ हाई हेलो नमस्ते होइन कि भोटर आइडी कार्ड बनाउनु भयो, त्यसले ध्यान आकर्षण गराउँछ नि त। अनि कतिलाई त्यसले के हेल्प गर्दो रहेछ भने, त्यसले त्यो प्रश्नले के हेल्प गर्दो रहेछ भने तिन ठाउँमा हान्दो रहेछ कि। एउटा कुरो चाहिँ उसले बनाएको छैन भने ओहो जान थियो नि साँच्चै बनाउन पर्ने थियो भन्ने। अनि जसले चाहिँ बनाउने प्लान गरेको हुन्छ नि तपाईँको चाहिँ मेरो त थियो साँच्चै हाम्रो छोराहरूको छैन क्या हो, हेर्नु है यहाँ कहाँ कहाँ हुन्छ। अनि तेस्रो नम्बरमा चाहिँ कस्तो हुन्थ्यो भने कहाँ बनाउने हो, कहाँ हो त्यो ठाउँ, जान पर्ने ठाउँ, त्यो प्रश्न हेर्नुहोस्। त्यो तिनवटा प्रश्नले प्रत्येक ठाउँमा चाहिँ उसले लोकेसन पायो, को अरू भने होइन भने त्यसलाई झकझकायो र आफ्नो पनि भयो के। सो त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई म एकमुष्ट आह्वान गर्न चाहन्छु, जति पनि तपाईँका इष्टमित्रहरू, टोलवासीहरू, जो जसलाई तपाईँले चिन्नुहुन्छ सामाजिक सञ्जालमा कहीँ पनि हुन्छ भने एउटा प्रश्न सोधिदिनुहोस् मात्र आफ्नो फेसबुक वालमा, तपाईँको कुनै पनि वालमा जो जो सामाजिक सञ्जाल चलाउनुहुन्छ, जुन जुन चलाउनुहुन्छ, त्यसमा गएर एउटा प्रश्न सोधिदिनुहोस्, के तपाईँले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्नुभयो, के तपाईँले भोटर आइडी कार्ड बनाउनु भयो भनेर। बल्ल त देशको चिन्तन थाहा हुन्छ नि त, बल्ल यो देशलाई चिन्ता गर्दो रहेछ भन्ने बल्ल थाहा हुन्छ क्या साथीहरू। कहीँ गएर बोलेर बिस्तारामा बसेर दुनियाँ नाना भाँती कुरा गर्ने, अर्काको कुरा काट्ने, त्यो विषयमा कुराकानी गर्नभन्दा हामी मेन मुद्दा त अहिले के चलिरहेको छ वर्तमानमा जनताले के खोजिरहेछ होइन, कसैले सक्नुहुन्छ, जस्तो तपाईँले अनलाइन फर्म राम्रोसँग भर्न सक्नुहुन्छ, तपाईँको इन्टरनेट फास्ट छ भने हेल्प गरिदिनुहोस् होइन, सहयोग गरिदिनुहोस्। जस्तो मेरो पसलमा म्याक्सिमम् हामीले चाहिँ के गर्छौँ, आउने पसललेकोलाई के चाहियो होइन, तपाईँले मतदाता फर्म भर्नुभयो, हाम्रो फर्स्ट प्रश्न यो चाहिँ छैन भने मोबाइलमा यताउति छ भने नागरिकताको फोटोकपी छ भने ल पहिला यो भरौँ, त्यसपछि तपाईँलाई के चाहिएको त्यो दिन्छु भनेर हामीले त्यो प्रयास गरिरहेको छौँ। प्रयास गरौँ न, हेल्प गर्ने प्रयास गरौँ, हेल्प राखौँ आफ्नो मनभित्र, एउटा हेल्पको भावना राखौँ, एउटा तपाईँको चाहिँ कसैलाई पनि हेल्प गर्ने भावना राख्यो भने भोलि तपाईँलाई कसैले न कसैले कुनै कुनै ठाउँमा पक्कै हेल्प गर्छ भन्ने पनि मैले कुरा राख्न चाहेँ।
यस,
अरू कुरा
हुन्छ ल। अब आज हामी पनि यति भन्दै अब म पनि मेरो भोलि दुई तिनवटा कार्यक्रम छ, बिहानैदेखि सुरु हुन्छ, म पनि अब सुत्छु।
लास्ट एउटा कुरा है बहिनी, बादशाह सर, खास के हो भने पुराना दलहरू जित्ने एउटा
हस् त ल।
हस् ल, मलाई पनि जोडिदिनु भयो, म झर्छु ल।
कारण के हो भने
उता अजयजीकोमा जान्छु एकछिनमा।
हस्, अलबात सर।
हस्
यहाँ
हुन्छ हुन्छ।
हस्
कुरो के भइदियो भने सर, पुराना पार्टीका कार्यकर्ताहरू उहाँहरूले खाइपाई आएका सुविधा अनुसार उहाँहरूको जीवन त कहिल्यै दुखदायी थिएन।
धन्यवाद।
तर निर्वाचन जो 4-5 वटा निर्वाचन हाम्रो देशमा भयो नि, उहाँ हाम्रो जो सर्वसाधारण जनता छन् 2052 सालदेखि नै कङ्ग्रेस र एमालेसँग निराश थिए, 62 63 पछि आएर ती तिनैसँग निराश थिए। तर उहाँहरूले गल्ती के गरिदिनु भयो भने भोट दिनै नजाने, ए यो नेताहरूलाई भोट दिएर के काम। तर आज चाहिँ त्यो परिस्थिति हुनु हुँदैन। आज हामीले भोट नदिएकै कारणले यिनीहरू निरन्तर जित्दै आएका हुन्, बुझ्नुभयो नि। तपाईँ हामी जो एउटा निष्पक्ष थियौँ, जसले हामीले बुझेका थियौँ कि यिनीहरूले भ्रष्टाचार गरेका छन्, आफ्ना नातागोताहरूलाई मात्र सुविधा दिएका छन्, पार्टीका कार्यकर्तालाई मात्रै सुविधा दिएका छन्, भित्रभित्रै यिनीहरू मिलेर सुनियोजित हिसाबले गल्ती गरेका छन् भन्ने त हामीले बुझ्यौँ। तर भोट दिन निर्वाचनमा चाहिँ गएनौँ। उनीहरूले त बसहरू सब पुरा पैसा खर्च गरेर भ्रष्टाचार गरेका पैसा, अझै एमाले त पार्टीमा राख्छ भ्रष्टाचार गरेका पैसा सर, व्यक्तिगत हिसाबले नि, जसलाई आवश्यक पर्यो अस्ति जतिका घर जले नि पार्टीले पुरा घर बनाइसक्यो तिनीहरूका हो। अब त्यही भएर भोट दिनका लागि सबैभन्दा तपाईँ हामी जो हिजो अस्तितिर भोट दिन गएनौँ, अब चाहिँ भोटर लिस्टमा नाम हुनै पर्यो, भोट दिनलाई जसरी पनि जानै पर्यो, अनि तिनीहरूले जित्ने चान्सै छैन अचुक। किनभने अब यो त घाम चाहिँ छर्लङ्ग छ, उहाँहरूले यो 35 वर्षमा के के गर्यो होइन। तर हामीले जस्तै अहिले मेरो दुईवटा छोराहरूको नाम थिएन सर, मैले यहीँबाट उनीहरूलाई अनलाइनमा दर्ता गराएँ, त्यहाँ गएर बायोमेट्रिक, किन उनीहरूको राष्ट्रिय परिचयपत्र ठुलोको भएको थियो, कान्छोको थिएन। जसको राष्ट्रिय परिचयपत्र छैन उसले त फेरि निर्वाचन को कार्यालयमा गएर बायोमेट्रिक र फोटो खिच्नै पर्ने हुन्छ अहिले पनि। तर पनि त्यो पनि कसले गर्यो हेर्नुहोस् त, जेनजीका युवाहरूले त्यो पहिलाको राष्ट्रिय परिचय पत्रमा दिइएका बायोमेट्रिक जो छ त्यो किन हुँदैन यहाँ, उनीहरूले गरेर देखाइदियो। त्यही कुरा हिजोका पार्टीहरू भएको भए त्यो बनाउने मान्छेलाई पनि कमिसन दिन्थे, त्यसलाई तुरुन्तै टेन्डरमा हालेर करोडौँ रुपियाँ खाइदिन्थे। हेर्नुहोस् यसरी खान्थे यिनीहरूले हिजो अस्तितिर। तर आजको सरकारले त्यो गरेन। बरु यी हेर्नुहोस् जेनजीले चाहिँ यो हाम्रो भोटर लिस्टमा चाहिँ नाम दर्ता गराउनलाई अब परदेशमै छ, उसँग राष्ट्रिय परिचय पत्र छ भने विदेशैबाट उसले आज आफ्नो नाम दर्ता गराउन सक्छ। ल हेर्नुहोस् त, हो यस्तो किसिमको सुशासन खोजेको हो के रविजीले। तपाईँ हामीले खोजेको सुशासन यही हो, बाँकी हामीले खोजेको केही पनि होइन। अझै हेर्नुहोस् त, ड्राइभर लाइसेन्सका लागि तिनीहरूले 3 करोड डलरको ठेक्का दिएका थिए। अहिले नेपाली पत्रिकामा, नेपाली पेपरमा प्रिन्ट आउट हुँदैछ त, हिजो किन हुन सकेन? हो यी कुराहरूले गर्दा हाम्रो देश परिवर्तन गर्नका लागि रा स पा नै एक हो र हाम्रै देशभित्र भएका साधन स्रोतमा कम खर्चमा र पैसा जोगाएर अफिसमा होस् अथवा स्वकीय सचिव होस्, विभिन्नमा करोडौँ करोडौँ रुपियाँ चाहिँ नोक्सान भएको थियो तपाईँ हाम्रो, त्यसलाई जोगाउनका लागि भए पनि हामीले रासोपालाई चुनेका हौँ के। यो सबैले बुझिदिनुपर्छ। कङ्ग्रेस एमाले।